नमस्कार, बजेट विशेष छलफल कार्यक्रममा स्वागत छ। आज हामी सरकारले शुक्रबार सार्वजनिक गरेको बजेटमा श्रम क्षेत्रका बारेमा केन्द्रित रहेर छलफल गर्छौँ। रेमिट्यान्स मुलुकको अर्थतन्त्रका लागि टेको बनेको छ, त्यति मात्र होइन, मुलुक देशको गरिबी निवारणमा यसको ठूलो योगदान छ। यो क्षेत्रलाई व्यवस्थित बनाउने सवालमा सरकारले बजेटमा कतिको स्थान दिएको छ, यो लगायत स्वदेशमै रोजगारी सिर्जना र वैदेशिक रोजगारीलाई थप मर्यादित र व्यवस्थित बनाउन के कस्ता नीतिगत सहजीकरणहरू गर्न जरुरी छ, यी विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ श्रम विज्ञ रामेश्वर नेपाल र नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व वरिष्ठ उपाध्यक्ष डिक बहादुर खत्री सर। नमस्कार, दुवैजनालाई स्वागत छ।
धन्यवाद।
सुरुवात चाहिँ म अब रामेश्वर सरबाटै जान्छु। सरसर्ती यो बजेटले श्रम क्षेत्रलाई कतिको स्थान दिएको पाउनु भएको छ?
नेपालको संविधानले रोजगारीको हकलाई एउटा प्रमुख हकको रूपमा डिफाइन गरेको अवस्था छ। त्यो संविधानले डिफाइन मात्रै गरेको नभइकन श्रमको हक सम्बन्धी ऐन, रोजगारीको हक सम्बन्धी ऐन र त्यसका नियमावली पनि आएको अवस्था छ। र सरकारले विभिन्न समयमा चाहिँ स्वदेशमै रोजगारी हामी सुनिश्चित गर्छौँ भनेर विभिन्न कार्यक्रमहरू पनि लिएर आएको अवस्था छ। प्रधानमन्त्री रोजगार कार्यक्रम लगायत दशौं प्रकारका रोजगारीका कार्यक्रमहरू पनि लिएर आएको अवस्था छ। र अब एउटा कुनै नागरिक, नेपालको नागरिक, उसले चाहिँ आफ्नो देशमा रोजगारी नपाएर भौतारेर अन्त हिँड्नुपर्ने अवस्था विगतमा जस्तो नहोस् भनिकन असल नियतले सरकारले त्यो नीतिहरू लिएर आएको अवस्था रह्यो। त्यति हुँदाहुँदै पनि हामीसँग नेपाल सरकारकै तथ्याङ्क अनुसार, हालाकि त्यो तथ्याङ्क एकुरेट छ कि छैन त्यो आफैमा प्रश्न होला, तर उसले 5 लाख नयाँ श्रम बजारमा नयाँ जनशक्ति थपिन्छ हरेक साल भनेर भनेको छ। त्यो जनशक्ति मध्येमा मुस्किलले 40-50 हजारले मात्रै नेपालमा रोजगारी पाउने गरेका छन् र बाँकी रहेका चाहिँ बेरोजगार हुने। र विगतको अघिल्ला वर्षहरूको जुन बेरोजगारको सङ्ख्या छ त्यसमा पनि पाइलअप हुँदै जाँदाखेरिमा अवस्था के रह्यो भने स्वदेशमा स्वउद्यम, स्वरोजगार र रोजगारीहरू नपाएको कारणले गर्दाखेरिमा बाध्य भएर अन्तिम विकल्पको रूपमा वैदेशिक रोजगारीलाई रोज्नुपर्ने बाध्यताहरू रहेको छ। र त्यो बाध्यतामा पर्नेहरूको सङ्ख्या भनेको चाहिँ के छ भने डकुमेन्टेड अवस्थामा जो श्रम स्वीकृति लिएर जानेहरूकै सङ्ख्या 8,40,000 जस्तो चाहिँ पछिल्लो वर्षको चाहिँ त्यो आँकडा थियो। यो वर्षको नै आँकडा त्यसको धेरै टाढा नहोला भनेदेखि अनडकुमेन्टेड हिसाबले जानेहरूको सङ्ख्या पनि त्यत्तिकै छ, भारत जानेहरूको सङ्ख्या उत्तिकै छ, त्यो दशौँ लाखको सङ्ख्यामा छ। भनिसकेपछि यो हिसाबले हेर्दाखेरिमा चाहिँ रोजगारीको अवस्था र श्रम क्षेत्रको अवस्थालाई चाहिँ भन्दाखेरिमा कतिपय अवस्थामा बेरोजगारीको महामारी भन्ने शब्दावली पनि प्रयोग गर्न सकिन्छ र यसलाई चाहिँ तुरुन्तै हस्तक्षेप गर्नुपर्ने प्रमुख विषयहरू र उच्च प्राथमिकतामा राख्नुपर्ने अवस्था चाहिँ यो रहेको छ। किनभने पछिल्लो जेनजी आन्दोलनको पनि एउटा पृष्ठभूमिमा हेर्ने हो भने चाहिँ बेरोजगारीले व्याकुल भएको मान्छेहरू चाहिँ नि मतलब नागरिकहरू धेरै वर्षौँसम्म पर्खिनुभयो उहाँहरू र अनि त्यसले पनि केही नभइसकेपछि धैर्यताको बाँध फोडेर जुन स्वरूप प्रदर्शन भयो, हालाकि त्यसका कतिपय स्वरूपहरूलाई स्वीकार गर्न सक्ने स्वरूपहरू थिएनन्, विध्वंसात्मक थिए र कतिपय चाहिँ नि त्यो सीमा नआएको अवस्था पनि थियो। तर त्यो अवस्थामा केले धकल्यो त भन्दा विभिन्न फ्याक्टरहरू छन्, एउटा असल शासन नभएको अवस्थाहरूदेखि लिएर पृष्ठभूमिमा अरू हुँदाहुँदै पनि बेरोजगारी एउटा प्रमुख चाहिँ एउटा एलिमेन्ट चाहिँ देखियो।
भनेको यसले चाहिँ यो बजेटले जुन हामीले तथ्याङ्कको कुरा गऱ्यौँ, वार्षिक सरदर 5 लाख श्रम बजारमा आउँछौँ भन्छौँ। अब राष्ट्रिय स्वतन्त्र पार्टी जसको एकल सरकार छ उसको घोषणापत्र हेर्ने हो भने 5 वर्षमा त उसले 12 लाखलाई रोजगारी दिन्छु भनेको छ। यो बजेटले, पहिलो वर्षको बजेटले रोजगारी सिर्जना गर्ने सवालमा चाहिँ खासै प्राथमिकता स्थान दिए जस्तो लागेन तपाईँलाई?
त्यसो पनि होइन, किनभने बजेटलाई आद्योपान्त पढ्दाखेरिमा उसले विभिन्न क्षेत्रमा चाहिँ विभिन्न नयाँ परियोजनाहरू पनि लिएर आएको देखिन्छ। त्यो पर्यटनदेखि लिएर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर मेगा प्रोजेक्टहरूका पनि कुराहरू छ। इभन खेलकुद जस्ता क्षेत्रलाई पनि हेर्ने हो भने ठुला ठुला स्टेडियमहरू बनाउने भनेर भन्ने बित्तिकै जुन हामीसँग साना साना स्टेडियमहरू थिए अथवा स्टेडियममै एकदमै नगण्य मात्र थिए अथवा नयाँ निर्माण भइरहेका थिएन पछिल्ला वर्षमा भने अब चाहिँ 7-8वटा ठुला स्टेडियम बन्ने भनेपछि त्यसले त ठुलै ठुलै सङ्ख्याका नागरिकहरूलाई त्यसले रोजगारी दिएला। मैले उदाहरण भनेको पर्यटनको त्यस्तै छ। देखि लिएर कुन चाहिँ क्षेत्र छ जसमा चाहिँ रोजगारी चाहिँ जोडिएको नहोस् भन्ने जस्तो चाहिँ देखिन्छ। यो केवल यो बजेटमा मात्रै नभएर हाम्रा राष्ट्रिय नीतिहरू छ नि, हाम्रा राष्ट्रिय नीतिहरूलाई पनि हेर्दाखेरिमा सबै नीतिहरूमा चाहिँ यो नीति कार्यान्वयनबाट यति रोजगारी सिर्जना हुनेछ, अथवा यो वर्गले रोजगारी प्राप्त गर्नेछ, ग्रामीण भेगमा चाहिँ यो नीति मार्फत चाहिँ नि रोजगारीहरू उत्पन्न हुनेछ अथवा सहरी भेगमा भन्ने खालका हाम्रा पुराना नीतिहरू जो छ, अद्यावधिक नीतिहरू जो छ, त्यसले पनि भनेको थियो भने यो बजेटको पनि आद्यपान्त पढ्दाखेरिमा यसो लाग्छ कि ओहो कहाँनिर चाहिँ छैन त रोजगारीको एलिमेन्ट, यो सबै चिजले त अन्त्यत रोजगारी नै सिर्जना गर्छ र बेरोजगारी समस्या समाधानलाई कन्ट्रिब्युट गर्छ भन्ने चाहिँ छ।
हो।
यसमा एउटा चिज चाहिँ म जोडिहालेँ, तर यो चिजहरू हेरिरहँदाखेरिमा र पुराना योभन्दा अघिल्ला वर्षका बजेटहरूलाई पनि हेर्दाखेरि बजेट आफूलाई चाहिँ लेखेको लिखत आफूलाई चाहिँ हेर्दाखेरिमा चाहिँ विगतमा पनि यो खालका चिजहरू चाहिँ नहुने थिएन, हुने गर्थ्यो। भनिसकेपछि यो बजेटले चाहिँ बेरोजगारीको समस्यालाई एड्रेस गर्नको लागि उल्लेख्य योगदान देला कि नदेला भन्दाखेरिमा चाहिँ त्यो बजेटलाई पढ्दाखेरिमा चाहिँ यसले केही न केही चाहिँ योगदान दिन्छ भन्ने सकारात्मक एङ्गल देखिन्छ।
हो।
तर त्यो हुँदाहुँदै पनि विगतका वर्षहरूमा नि यही किसिमका भाषाहरू शब्दहरू फरक होलान्,
महत्त्वपूर्ण कुरा अहिले हामीले जसो कुरा गऱ्यौँ, बाध्यात्मक रोजगारीलाई यो बजेटले, बाध्यात्मक रोजगारीका लागि विदेश जानुपर्ने बाध्यतालाई यो बजेटले अन्त्य गर्छ कि गर्दैन?
अन्त्य गर्छ भन्ने मलाई लाग्दैन। किनभने जति पनि रोजगारी सिर्जना होला, एक त यो क्वान्टिफाई गरेको अवस्था छैन बजेटमा, कतिपय क्वान्टिफाई गर्नको लागि मुस्किल पनि होला, त्यो कुरालाई म बुझ्दछु।
हो।
तर त्यति हुँदाहुँदै पनि विगतको कार्यक्रम र अहिलेको कार्यक्रममा तात्विक भिन्नता छैन। जस्तो यहाँको प्रश्न के थियो भने बजेटले हेल्प नै गर्दैन कि भन्ने आशय भएको भएर हेल्प गर्छ भन्ने मेरो उत्तर हो।
हो।
तर हुँदाहुँदै पनि कति हेल्प गर्छ, बाध्यकारी जुन वैदेशिक रोजगारी गमनको जुन आजको एउटा भयावह स्थिति छ त्यसलाई कति घटाउला त भन्दा मलाई उल्लेख्य घटाउला भन्ने लाग्दैन।
हो। हो।
हुनुपर्थ्यो के त भन्दा परिवर्तित अवस्थामा उल्लेख्य घटाउनु पर्थ्यो। एकैताली 8.5 लाख जो श्रम स्वीकृतिको हामीसँग चाहिँ रेकर्ड छ त्यो झरेर एकैताली 1 लाख 1.5 लाखमा त नझर्दो हो, 8.5 लाख चाहिँ नि क्रमशः झर्दो हो। जस्तो 2075 सालको नीति तथा कार्यक्रमलाई सम्झिने हो भने अबको 5 वर्षमा चाहिँ एकजना पनि वैदेशिक रोजगारीमा जानु पर्दैन।
हो।
कोही स्वेच्छाले जानुहुन्छ त्यो उहाँको अधिकारको कुरा भयो।
हो।
भनिरहँदाखेरिमा दैनिक सरदर 1500 थियो श्रम स्वीकृति दैनिक सरदर चाहिँ एभरेजमा, भनेदेखि 5 वर्षको अवधि बित्दाखेरिमा त त्यो त 2299 दैनिक सरदर हुन गएछ।
हो।
भनेपछि त्यस्तो खालको स्वरूपको त हुँदैन कि हामी आशा गरौँ। तर अहिलेको जुन परिवर्तित अवस्थामा र मेन चाहिँ जुन यो विदेशमा रहेका नेपालीहरूको मुद्दालाई लिएर जुन आन्दोलन भयो वा बेरोजगारीबाट प्रताडित भएकाहरूले लिड गरे नेपालमा, उहाँहरूको विषयलाई सम्बोधन गरिनु पर्थ्यो र 8.5 लाखको हाराहारीको श्रम स्वीकृतिको जुन सङ्ख्या छ त्यसलाई चाहिँ नि क्रमशः 7 लाख सही 6 नै लाख सहीमा बिस्तारै घटाउँदै जानुपर्ने थियो।
हो।
मलाई यो जुन बजेट छ यो बजेटै हेर्दाखेरिमा र यसलाई क्वान्टिफाई नगरिएको र प्राथमिकता अहिले हामी त्यसको बारेमा एकछिन पछाडि पक्कै कुरा गर्छौँ, त्यो पनि हेर्दाखेरिमा चाहिँ धेरै आशावादी हुने अवस्था चाहिँ रहेन।
हो, पक्कै पनि। ठिक सर, अब तपाईँहरूले चाहिँ एउटा व्यवसायको दृष्टिकोणबाट यो बजेटलाई कसरी हेर्नु भएको छ?
अब वैदेशिक रोजगार व्यवसायीका हिसाबले बजेटलाई हेर्दाखेरि खास गरेर आन्तरिक श्रम के अरे आन्तरिक रोजगार सिर्जनाका सन्दर्भमा राज्यले के कस्ता किसिमका भूमिका खेल्न सक्थ्यो होइन भन्ने पाटोबाट एउटा हेर्ने भयो।
हो।
दोस्रो कुरा चाहिँ लामो ठुलो सङ्ख्यामा वैदेशिक रोजगारमा भएका काम गरिरहेका श्रमिक, नेपाली श्रमिकहरू छन्, ती नेपाली श्रमिकको हितका निम्ति के कस्तो किसिमको बजेट ल्यायो भनेर ओभरअल बजेट चाहिँ हामीले नहेरिकन यो यही सेक्टरको मात्रै अलिकति अध्ययन गरेँ मैले होइन।
हो। हो, पक्कै पनि।
यो सेक्टरको मात्रै अध्ययन गर्दाखेरि चाहिँ के देखिन्छ भन्नुहुन्छ भने पहिलो प्राथमिकता आन्तरिक रोजगार प्रवर्धनका निम्ति ल्याइने नीतिहरू बजेटहरूभन्दा पहिला चाहिँ हामीले फाइन्डिङ गर्नुपर्ने केही विषयहरू छन्। जस्तो बेरोजगारीको अवस्था के हो हाम्रो देशको भन्ने सन्दर्भमा नेपाल सरकारले अथवा हामीले भनिरहँदा 70 देखि 75% चाहिँ कृषिमा आश्रित छौँ भनेर भन्छौँ होइन।
हो। हो।
तर हाम्रो कृषि भनेको सिजनल कृषि हो, प्रोफेसनल एग्रिकल्चरमा हामी डाइभर्ट फुल्ली हुन सकेको अवस्था छैन। अब प्रोफेसनल नहुँदासम्म कृषिमा आश्रित जनशक्ति भनेको चाहिँ त्यो अर्धरोजगार हो भनेर व्याख्या गर्छौँ हामीले होइन। त्यो अर्धरोजगार हुने बित्तिकै हामीले के बुझ्नु पर्यो भने त्यो जनता अथवा त्यो श्रमिक, त्यो व्यक्ति जहिले पनि पूर्ण रोजगारतर्फ उन्मुख हुन खोज्छ, चाहन्छ। 12 महिना मैले काम गरेर मैले इन्कम प्राप्त गर्नुपर्छ भन्ने सोच्नु स्वाभाविक पनि हो। त्यसो भएको कारणले त्यो अर्धरोजगार पनि पूर्ण रोजगारमा प्रवेश गर्ने, अघि रामेश्वर सरले भने जस्तो 5 लाख श्रम बजारमा प्रवेश गर्ने एउटा पाटो छ। 5 लाख हामीले त्यसलाई कसरी पनि हेर्न सक्यौँ भने एसईको परीक्षामा समावेश भएका विद्यार्थीहरूलाई हामीले हेर्ने, समावेश भएका त्यो उमेर समूहका एउटा पाटो रह्यो। त्यो उमेर समूहमा भएका तर समावेश नभएको सङ्ख्या पनि छ फेरि। त्यसो हुँदाखेरि 5 लाख प्लसको कुरा त्यो त्यसैलाई नै हामीले आधार मान्ने हो भने पनि 5 लाख 5.5 लाख श्रम बजारमा प्रवेश गर्छन् भन्छौँ। उमेर समूहको हिसाबले त्यसलाई चाहिँ क्लासिफाई गर्ने हो भने पनि 18 वर्षदेखि 59 वर्षसम्मको उमेर समूहलाई श्रम गर्न योग्य जनशक्ति भन्ने हो भने लगभग 60-63% कुल जनसङ्ख्याको त्यो श्रम गर्न योग्य जनशक्ति हो हाम्रो देशको। एउटा विषय त्यो छ। त्यसको व्यवस्थापकीय पक्ष, आन्तरिक रोजगारका निम्ति व्यवस्थापकीय पक्ष र
त्यो अहिले तत्काल त सम्भव हुने कुरै देखिएन।
सम्भव हुँदैन।
बजेटले पनि भनेको छ शून्य लागतमा कम लागतमा विदेश पठाउने कुरा गरेको छ। अझ त्यति मात्रै होइन, नयाँ गन्तव्य खोज्नेसम्म भनेको छ भनेपछि त यहीँ सबै हटाउन सक्ने त बाध्यता नै अवस्थै रहेन।
यो जोडिरहँदा सरकारले बजेटमा जस्तो नयाँ गन्तव्यको खोजी गर्ने, नयाँ श्रम सम्झौता, नयाँ मुलुक गन्तव्य मुलुकहरूसँग श्रम सम्झौता गर्ने भन्ने विषयहरू जुन प्रवेश गरेको छ, प्रवेश पाएको छ, शून्य लागतका कुराहरू छन् होइन।
हो हो,
यो हामी कहाँनिर एउटा अल्झेको अवस्था देखिन्छ भनेदेखि सरकार समग्र हामी सबै चाहिँ कहाँनिर अलिकति झुक्किएको जस्तो लाग्छ मलाई। नेपाल सरकारले तत्कालीन अवस्थामा राज्यमन्त्री स्तरीय निर्णय गर्यो 2072 सालमा। 2072 सालमा गरेको राज्यमन्त्री स्तरीय निर्णयले फ्री भिसा फ्री टिकट र 10,000 सेवा शुल्कको अवधारणा प्रवेश गरायो। खास त्यही बिन्दुबाट हाम्रो क्षेत्र वैदेशिक रोजगार क्षेत्रमा चाहिँ यो क्षेत्र चाहिँ विकृतियुक्त भएको भन्ने हामीले भन्ने गरेका छौँ, विश्लेषण त्यस्तो छ।
तपाईँहरूको विश्लेषण छ त्यो।
अब हामी के भनिरहेका छौँ भन्दा शून्य लागतको परिकल्पना गरिरहेका छौँ, ठिक छ, एक्सेप्टेबल,
यसलाई थप प्रोत्साहन गर्ने भनेको छ राज्यले, बजेटले।
प्रोत्साहन गर्नु पनि पर्छ। तर 72 सालको निर्णयलाई आधार मानेर यो हाम्रै देशको निर्णयका कारणले चाहिँ के अरे न्यून शुल्कमा अथवा शून्य शुल्कमा चाहिँ वैदेशिक रोजगारमा श्रमिकहरू गइरहेका छन् भन्नु चाहिँ कहीँ हामी झुक्किरहेका छौँ कि भन्ने मलाई लाग्छ। यो चाहिँ सप्लाई चेन अथवा खास गरेर मल्टिनेसनल कम्पनीहरू, ठुला मल्टिनेसनल कम्पनीहरूले आफ्नो ब्रान्ड सेभिङ गर्नका निम्ति ल्याएको इन्टरनल रिक्रुटमेन्ट पोलिसी, उनीहरूको आफ्नो पोलिसीका कारणले यो सम्भव भएको हो। त्यसमा 5% गएका छन् श्रमिकहरू, ओभरअल 5 देखि 7% भन्छौँ हामी। 95% श्रमिकहरू आज पनि अन्यायमा छन्, जसको न्यायकै निम्ति लामा लामा बहसहरू, कुराकानीहरू भएका छन्, गरिएको पनि छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा प्राथमिकतामा राखिनुपर्ने त्यो रेमिट्यान्स व्यवस्थापनको कुरा छ। केही केही विषयहरू प्रवेश गरेको भए तापनि लामो समयदेखि दशौँ वर्षसम्म एउटा श्रमिकले कुवेतमा बसेर काम गरेको छ, त्यो श्रम गन्तव्य मुलुकले पनि त्यो 10 वर्षको मूल्याङ्कन गर्दैन, सिर्फ उसको पारिश्रमिक दिन्छ, पठाइदिन्छ।
हो,
अनि यहाँ हाम्रो देशको नागरिक हो, 10 वर्ष चाहिँ वैदेशिक रोजगारमा काम गर्यो, 10 वर्ष रेमिट्यान्स पठायो, तर त्यो 10 वर्ष उसले काम गरेको त्यो मूल्याङ्कन अथवा त्यो 10 वर्ष उसले काम गरे पछिको उसको सुरक्षा होइन, उसको जीवनको सुरक्षासँग पनि विषय त जोडिन्छ नि त।
रेमिटेन्स पठायो। हो, त्यसमा काम गरेन भन्नु खोज्नु होला।
त्यस कारणले गर्दाखेरि यस्ता खालका
यो बजेटले भनेको छ विप्रेषण लगानी मिलान कोष स्थापना गर्ने भनेको छ, त्यो पनि यतैतर्फ लक्षित हुन सक्छ।
अपेक्षा गरौँ, तर लगानीको अवधारणा खास गरेर वैदेशिक रोजगारमा काम गरेका श्रमिकहरूले पठाएको रेमिट्यान्स जुन छ त्यो रेमिट्यान्सलाई चाहिँ सुरक्षित लगानीको अवधारणा राज्यले उसको भविष्यका लागि, ताकि पुनः गइरहनु नपरोस्, रोक्ने त केही चिज चाहियो होला नि त, अनि त्यसको के अरे एक्सपेक्टले आएको हो भने त ठिक छ।
भनेको समग्रमा चाहिँ वैदेशिक रोजगारीको क्षेत्र जुन बाध्यात्मक अवस्थामा जानै पर्ने अवस्था छ, हामीले तत्काल रोकेर रोक्ने अवस्था छैन। त्यो बजारलाई व्यवस्थित गर्ने, मर्यादित बनाउने र श्रमिकको हितमा काम गर्ने सवालमा चाहिँ यो बजेटले कतिको योजनाहरू अघि सारेको छ, सर्टकटमा बताउनुहोस् त।
दुईवटा खास गरेर यो नेपालको श्रम आप्रवासनलाई सरकारले अथवा नागरिक समाजले हामी सबैले हेर्ने चारवटा दृष्टिकोण छन् अहिलेको अवस्थामा।
के के हुन् ती?
चारवटा दृष्टिकोण छन्। एउटा जुन प्रक्रिया जुन प्रोसेसले गइरहेका छन् त्यो हिसाबले चाहिँ मूल्याङ्कन गर्दाखेरि त्यसलाई चाहिँ विश्लेषण गर्दाखेरि के देखिन्छ भने एउटा सानो थोरै प्रतिशत शून्य लागतमा गए, त्यसलाई प्रोत्साहित गर्ने भन्ने विषय स्वाभाविकैले एक्सेप्टेबल छ होइन। दोस्रो पार्सियल पेमेन्टको कुरा छ। पार्सियल पेमेन्ट भने चाहिँ के हो भन्दा हाम्रो यो सेन्डिङ कन्ट्री नेपाल र हाम्रा गन्तव्य देशहरूसँग भएको श्रम सम्झौतामा उल्लेख भएका विषयहरू, जस्तो मलेसियासँग भएको श्रम सम्झौता, जोर्डनसँग भएको श्रम सम्झौता, अरू देशहरूसँग भएको श्रम सम्झौता हेर्ने हो भने केही केही रकमहरू चाहिँ श्रमिकले तिर्नुपर्छ भनेर चाहिँ कोट गरिएको नै छ, श्रमिकका सुरक्षासँग जोडिएका विषयहरू।
हो हो
त्यसो भएको हुनाले तेस्रो चाहिँ के छ त भन्दा यदि कुनै रोजगारदाताले एउटा श्रमिकलाई आफू कहाँ लिएर जाँदाखेरि टिकट दिँदैन होइन, जोइनिङ टिकट दिँदैन भने टिकट काटेर जाने फुल पेमेन्ट भनेको छ सरकारले त्यसलाई अहिलेको सरकारको विश्लेषण हेर्दा।
हो
र चौथो चाहिँ के छ भन्दाखेरि टिकट पनि श्रमिकले काटेर जाओस्, भिसाको शुल्क पनि श्रमिकले दिएर जाओस्, होइन, सम्पूर्ण शुल्क चाहिँ श्रमिकले दिएर जाओस् भन्ने पाटो छ। स्वभावैले पहिलोलाई प्रोत्साहन, दोस्रो र तेस्रोलाई व्यवस्थापन र चौथोलाई चाहिँ निरुत्साहित गर्ने, निर्मूलीकरण गर्ने तर्फ राज्यको ध्यान जानुपर्छ भन्ने नै हो। यो विषय चाहिँ, यो विषयलाई व्यवस्थापन गर्न सक्यौँ भने त्यो अघि मैले भनेको 95
यो सरकारको प्राथमिकतामा ती विषय परे कि परेनन् भन्ने भयो।
अनि प्राथमिकतामा सरकारसँग भएको पछिल्लो डिस्कसन जे छ, हामीले हाम्रा संवादहरूले देखाएको कुरा चाहिँ यही पर्सपेक्टिभबाट चाहिँ विषयहरू प्रवेश भएका छन्, होइन।
हो।
त्यो कुरालाई चाहिँ व्यवसायीहरूले स्वीकार पनि गर्छन्, स्वीकार्नु पनि पर्छ। तर पहिलो मैले अघि भने पहिलोलाई प्रोत्साहन, दोस्रो र तेस्रोलाई व्यवस्थापन, चौथोलाई निरुत्साहित गर्ने पाटोमा जानुपर्छ। यदि त्यसो भयो भने मात्रै व्यवस्थित हुन सक्छ। ती 95% अघि मैले भनेकाले न्याय पाउँछन् भन्ने मेरो कुरा हो।
रामेश्वर सर, अब यो बजेटकै कुरा अन्तिमतिर यो विप्रेषणको श्रम बजारको सवालमा अहिले मैले भने विप्रेषण लगानी मिलान कोष स्थापना गर्ने, वैदेशिक रोजगारीबाट फर्किएकाको ज्ञान, सिप र क्षमताको उपयोग गर्न रिटर्नी माइग्रेन्ट कार्यक्रम सञ्चालन गर्ने, यी कार्यक्रमहरू सुन्दा चाहिँ कतिको मिठो लागेको छ?
त्यो इन्ड गोल भन्छ नि, अन्त्यमा चाहिँ गर्नुपर्ने चाहिँ त्यही हो, हामी पुग्नुपर्ने चाहिँ त्यही हो, तर त्यसको लागि त लामो बाटो हिँड्नु पऱ्यो नि त।
हो, तर यस्ता विषयहरू विगतका बजेटहरूमा पनि समेटिँदै आछन्, त्यही भएर कतिको मिठो लागेको छ भनेर सोधेको
एक्ज्याक्टली हो, त्यो चाहिँ हामीले खोजेकै चिज त्यही थियो। त्यस कारणले गर्दा त्यो शब्दहरू मात्रै पढिरहँदाखेरिमा चाहिँ मिठो लाग्नु स्वाभाविकै भयो।
हो।
तर त्यो कसरी एचिभ गर्ने भन्ने चिज चाहिँ यो बजेटले देखाएन। जस्तो कि उदाहरणको लागि तपाईँ विप्रेषणको जो प्रश्न गर्दै हुनुहुन्छ, त्यो विप्रेषण जुन लगानी गर्ने खालको कुराहरू जो कन्सेप्ट लिएर आएको छ, त्यो लगानी गर्ने विप्रेषण चाहिँ श्रमिकको हातमा कति हुँदो रहेछ भन्ने चिजलाई चाहिँ हामीले नेपाल राष्ट्र बैङ्कले गरेको पछिल्लो एउटा अध्ययनलाई हेर्नुपर्ने हुन्छ, जहाँ त्यो जो वैदेशिक रोजगारीमा गएका हुनुहुन्छ उहाँहरू सबैलाई भनौँ न विभिन्न खालको, कोही अलि उच्च कमाइ हुनेमा जानुहुन्छ, धेरै जस्तो त हाम्रो लो वेज वर्करहरू हो धेरै जस्तो है।
हो
अनि उहाँहरूले के को लागि जानुहुँदो रहेछ भन्ने पनि कुराहरू हेर्न पर्ने हुन्छ। हामीले यहाँ स्वदेशमा लाइभलीहुडलाई चाहिँ नि एउटा हुन्छ नि मेन्टेन गर्न सकेनौँ भने अथवा जीविकोपार्जन गर्न सक्ने अवस्था सिर्जना गर्न सकेनौँ भने विदेश धकलिने हो, पुस हुने हो, होइन।
हो
के को लागि त भन्दाखेरिमा राष्ट्र ब्याङ्कको अध्ययनले के देखायो भने 59 दशमलव समथिङ झन्डै 60% चाहिँ उहाँहरूको कमाइ दैनिक उपभोग्यमा खर्च हुन्छ, 22% शिक्षा र रोजगारीमा खर्च हुन्छ।
हो
त्यो पनि इसेन्सियल हो। त्यसलाई अहिले छोराछोरी नपढाउने भन्ने कुरो त भएन होला, बिरामी भएपछि औषधि उपचार नगर्ने भन्ने पनि कुरो भएन, होइन।
हो
22% त्यता जाँदाखेरिमा लागेको जुन ऋण छ अथवा पुराना केही ऋणहरू छ त्यसको लागि झन्डै 10% जस्तो त्यतातिर जाँदो रहेछ। गर्दाखेरिमा त अनि अलिकति चाहिँ उहाँहरूसँग चाहिँ नि बचत हुँदो रहेछ, त्यो झन्डै 10% जति मात्रै उहाँहरूसँग बचत हुँदो रहेछ। त्यो बचत भनेको ठुलो बचत हुँदैन, रहरहरू मेट्दाखेरिमा, सानो एउटा घडेरी किन्दाखेरिमा, एउटा मोटर बाइक किन्दाखेरिमा, यसो एउटा दुईवटा थान मोबाइल किन्दाखेरिमा त्यो चाहिँ नि सकिँदो रहेछ।
हो
भनिसकेपछि यो चाहिँ फेरि अब कतिपयले चाहिँ अलि ठुलो कमाइ गर्नेहरूले चाहिँ आएर हामीले पनि सफल उदाहरणहरू पनि देखेका छौँ, त्यो उदाहरणहरू मिडियाले अथवा हामीले पनि देखेका छौँ, समाजमा पनि त्यो चिजहरू देखिन्छ।
हो
भनिसकेपछि यो विप्रेषणको चाहिँ नि यो हुन्छ नि रिभल्भिङ फन्ड खालका यो खालका चिजहरू जे जे चिजहरू परिकल्पना गरे पनि हामी रियालिटीको धरातलमा कहाँ छौँ त्यो हिसाबले हेर्दाखेरिमा चाहिँ कतै यो बजेट लेखिरहँदाखेरिमा त्यो राष्ट्र बैङ्कको रिपोर्टलाई अथवा जुन ग्राउन्ड रियालिटी जुन छ त्यसलाई धेरै ध्यान नदिएर अहिले तपाईँले भन्नुभएको जस्तो खालको मिठो लाग्ने मात्रै पो शब्द अथवा चाहिँ नि त्यो जुन छ नि 54 जुन हाम्रो आइटम नम्बर 54 अन्तर्गत को चाहिँ क ख ग घ को एउटा आइटम चाहिँ नि त्यो पो लेख्यो कि भन्ने जस्तो पनि देखिन्छ।
हो हो
किनभने उहाँहरूको हातमा चाहिँ त्यो लाइभलीहुडको लागि मात्रै जानुभएको, मूलत मात्रै होइन, मूलत त्यसको लागि जानुभएको हुनुहुँदो रहेछ, होइन। अनि अर्को चिज चाहिँ नि एउटा विरोधाभास देखिन्छ बजेटमा, बजेट लेख्दाखेरिमा ध्यान नपुर्याएको देखिन्छ। अहिले भर्खर चर्चा भएको विषय जुन शून्य लागतको कुरा, एकातर्फ शून्य लागतको कुरा गरिरहेको देखिन्छ, अर्कोतर्फ चाहिँ बिना धितो लोन दिइनेछ जानेहरूको लागि, अनि त्यसपछि किस्ताबन्दीमा चाहिँ त्यो चुक्ता गरिन्छ भनेपछि त्यो त ठ्याक्कै विरोधाभास भयो नि त।
हो
राज्यको नीति के छ भने इम्प्लोयर पे मोडलको कुरा छ, चाहे त्यो फ्री भिसा फ्री टिकटको नाममा होस्, चाहे त्यो अरू विभिन्न नामबाट लिएर आएका पोलिसीहरू, त्यो आफैमा वर्कर फ्रेन्डली छ। त्यसको म एकदमै खुलेर आज पनि 12 वर्ष पछाडि पनि यो कार्यान्वयनको अवस्था अलपत्र छ, त्यति हुँदाहुँदै पनि यो हुनुपर्थ्यो 12 वर्ष अगाडि नै, तर हुनुपर्थ्यो भने त्यो चिज घोषणा गरिदिएर आनन्दसँग हात बाँधेर बसेको देखियो। 12 वर्षमा त धेरै चिजहरू हुन सक्थ्यो, व्यवसायीहरूसँग डायलग गर्न सकिन्थ्यो, हामीले इम्प्लोयरसँग कुरा गर्न सकिन्थ्यो, किनभने इम्प्लोयरले जबसम्म कभर गरिदिँदैन कस्ट तबसम्म यहाँको व्यवसायीको घाँटी न्याकेर मात्रै यिनले खल्तीको पैसा तिर्ने त होइन। भनिसकेपछि हामी 12 वर्षसम्म चाहिँ हामी जहाँका त्यहीँ छौँ।
हो
भनिसकेपछि हो यो इम्प्लोयर पे मोडल हुनुपर्थ्यो, तर इम्प्लोयर पे मोडलको कुरा गरिरहँदाखेरिमा यो यसले चाहिँ गरेको छ शून्य लागत भन्ने शब्द प्रयोग गरेको छ।
हो
वर्करको लागि शून्य लागत, लागत आफैमा लागि नै जान्छ, प्लेनको टिकट काट्न परेको, भिसाको लाग्छ, आदि इत्यादि लाग्छ, त्यो चाहिँ वर्करको लागि चाहिँ शून्य लागत भन्ने जुन चिज लिएर आएको छ त्यही दफामा चाहिँ अथवा त्यही उपदफामा चाहिँ बिना धितो लोनको पनि कुरा गरिसके पछाडि अब यो बजेट बनाउँदाखेरिमा कतिको चाहिँ ध्यान दिएर र कतिको सिरियस भएर गरियो भन्ने कुरा एउटा छ।
हो,
अनि अर्को चिजहरू भनेको योभन्दा महत्त्वपूर्ण विषयहरूलाई चाहिँ छोएकै छैन बजेटले।
के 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 हुन्?
जस्तो कि हाम्रो रिक्रुटमेन्ट, यो सप्लाई चेन जो दिक्जीले अहिले बताउनु भयो, सप्लाई चेनमा इम्प्लोयरलाई एकाउन्टेबल बनाउने कुरा अथवा लेबर डिप्लोमेसीको कुरा, हालाकि लेबर डिप्लोमेसीमा चाहिँ हाम्रो श्रम सम्झौताहरूलाई चाहिँ सुधार गर्ने र नयाँ श्रम सम्झौताहरू गर्ने भनेर भनेको छ, यो स्वागतयोग्य छ, यो हुनुपर्थ्यो, पहिले हुनुपर्थ्यो, अहिले आएर हुन लाग्यो, त्यो पनि ठिक छ होइन। यो चिजलाई चाहिँ छोएको छ।
तर कतिपयले यसलाई यसो भन्छन्, नयाँ गन्तव्य खोज्ने, शून्य लागतमा पठाउने भनेपछि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले चुनावी प्रचार प्रसारमा कतै भने जस्तो लाग्छ, बिना ढेवाकै भन्नुभएको थियो। यो सरकार पनि रोजगारी दिने भनेर बनेको, फेरि त्यही बिना ढेवाकै विदेश पठाउनुतिर लाग्यो भनेर आलोचना गरेका छन्।
त्यसलाई आलोचना गर्न सकियो, प्रधानमन्त्री आफैले बिना ढेवाके अथवा पूर्व प्रधानमन्त्रीले नै त्यो कुरा भनेर इन्करेज गर्नु, विदेश जानलाई इन्करेज गर्नुलाई चाहिँ आलोचना गर्न अब
अहिले बजेटले पनि त्यही शून्य लागत भन्नु उस्तै उस्तै हो नि भनिरहेका छन् कि मान्छेले।
फ्रिडम अफ एक्सप्रेसनको कुरा हो, त्यो हो। तर हाम्रो ऐदिकजीले पनि बताउनु भयो आजको रियालिटी के हो त भन्दैमा हामीले बजेटमा लेख्दैमा, नीति तथा कार्यक्रममा लेख्दैमा, मैले 75 सालको उदाहरण पनि दिएँ होइन, जति बेला दैनिक 1500 श्रम स्वीकृति हुन्थ्यो भने 5 वर्ष उसले 5 वर्षको टाइमलाइन पनि सेट गर्यो, यतिमा चाहिँ म सक्छु भनेर उसले अब केही सोचेर लिएर आयो होला।
हो।
दसौँ प्रकारका रोजगारीका कार्यक्रम पनि लिएर आइसकेपछि होला त्यहाँनिर गभर्नेन्सको फेलरहरू भयो होला नि, के के भयो होला नि, अरू सिग्निफिकेन्ट अरू केही कुरा त त्यति आएको थिएन। भनेपछि त्यो फेलरहरूको अवस्था रहेछ नि, हामीले सम्हाल्न सक्ने अलि अवस्था बनिसकेको रहन्छ उति बेला पनि। भनेपछि अब अहिले पनि के देख्यो भने त्यो बिना ढेवाके भनेर भन्नु चाहिँ को आलोचना त गर्न सक्यो, तर आजको हाम्रो हातमा भएको यथार्थ के हो भने जानुपर्ने विकल्प, मतलब त्यो बाध्यता छ हामीसँग। कसले चाहिँ खुसी लागेर चाहिँ जान्थ्यो होला आफ्नो परिवारै छोडेर होइन, त्यो अन्तिम विकल्पहरू हो। कोही कोही एक दुईजना चाहिँ उत्ताउलिएर पनि गयो होलान् होइन, ए रहर मेटाउन भनेर पनि गयो होलान्, ए कस्तो हुँदो रहेछ भनेर चाहिँ अनुभव गर्न नै गयो होलान्। त्यो भने त हातको औँलामा गर्न सक्ने खालको सङ्ख्या मात्रै हो, बाँकी रहेको बाध्यकारी नै अवस्था हो। भनिसकेपछि अहिलेको सरकारले चाहिँ यो जानुपर्ने अवस्था छ भनेर रेकग्नाइज गर्नु र हामीले चाहिँ ठप्पै पार्छौँ भनेर नलेख्नु चाहिँ यो ठिकै पनि हो है, किनभने उसले सक्दैन अहिले, केही वर्ष पछाडि बिस्तारै सकिन्छ, यो नसक्ने फेरि असम्भव चिज होइन। हामीसँग विश्वका अरू उदाहरण छ, हाम्रै लागि सबैभन्दा नभनौँ एकदमै एट्र्याक्टिभ गन्तव्य बनेको साउथ कोरिया कुनै बेला उसको देशबाट पनि यसै गरी जाने गर्नुहुन्थ्यो, धेरै वर्ष अगाडि होइन, आजभन्दा 30 वर्ष जति अगाडि मात्र, 30-35 वर्ष अगाडिसम्म पनि उहाँहरूको देशबाट वैदेशिक रोजगारीमा जानुहुन्थ्यो। अहिले हेर्नु त हामी कसरी चाहिँ हाना थाप गरेर जान चाहन्छौँ, किनभने अलिकति कमाइ राम्रो हुन्छ भनेर। भनेपछि अवस्था चाहिँ यो हो। त्यो कारणले गर्दा यो बजेटले चाहिँ नि जो प्राथमिकतामै राख्नुपर्ने त्यो लेबर डिप्लोमेसीका कुरा, हाम्रा इन्स्टिट्युसनहरू जो छन् त्यो इन्स्टिट्युसनहरूले चाहिँ जो गभर्नेन्समा चाहिँ थेक्न नसक्ने लोड उसलाई छ, जस्तो दूतावासले, अब दूतावासमा 3 जना 4 जना कर्मचारी हुन्छ, 3-4 लाख मान्छेलाई ह्यान्डल गर्नुपर्ने हुन्छ, उनका दैनिकीका जो समस्याहरू हुन्छन् यो चिजतिर त्यति ध्यान दिएको छैन।
हो।
अनि हाम्रो इम्प्लोयरहरू जसले यहाँ लेबर डिमान्ड पठाउनुहुन्छ उहाँहरूले मल्टिनेसनल कम्पनीहरू हुन्छन्, उनीहरूको चाहिँ नि उनीहरूले यो हाम्रो जुन माइग्रेसन कस्ट छ त्यो तिमीहरूले बेहोरिदियो, ताकि रिक्रुटर जसले रिक्रुट गर्छन् उनीहरूले बकाइदासँग चाहिँ 1 रुपियाँ पनि चार्ज नगरिकन पठाउँछन्, यो चिज चाहिँ गरौँ भनेर गर्नुपर्ने अवस्थाहरू थियो होइन। त्यसै गरिकन यो अवेरनेस रेजिङका कुराहरू छन्। अनि कतिपय चाहिँ नि यसमा रहेका बिचौलियाहरूको लेयरको कारणले गर्दा भिसियस सर्कल अफ एक्सप्लोइटेसनमा चाहिँ परिरहेका छन्।
हो।
म्यान पावर कम्पनीहरूले नै पनि खोइ हामीले भने चाहिँ टेर्दैन, जब चाहिँ त्यो सब एजेन्टले भन्छन् तब उसलाई नै सबै चिज घप्ला घुप्लै जम्मै उनीहरूले चाहिँ त्यसलाई पत्याइरहेका हुन्छन्। यो रिक्रुटमेन्ट एजेन्सीको मात्रै कुरा होइन, सिडिओ साहबहरू अथवा हाम्रा मन्त्रालयकै अधिकारीहरूले नै खोइ सरकारी निकायले भनेको चाहिँ पत्याउँदैनन्, त्यही एजेन्टले भनेकै मात्रै पत्याउँछन् भन्ने यो अवस्था छ। त्यो अवस्थालाई चिर्नुपर्ने छ। यो तमाम लामै सूची हुन्छ, मसँग 16-17वटा सूची छ, मलाई लाग्छ हामीले अहिले भ्याउँदैन।
हो।
यो चिज त यो उसले छोएकै देखिएन, बजेटले छोएको देखेन।
बजेटले छोएको देखिएन।
विरोधाभासको कुरा त अहिले मैले भनिहालेँ, एकातर्फ शून्य लागत भन्छ, अर्कोतर्फ चाहिँ नि बिना धितो लोनको कुराहरू गर्छ।
हो,
भनेदेखि चाहिँ यो बजेट बनाउँदाखेरिमा चाहिँ त्यति धेरै सिरियसली हेरिएन कि। अनि जति यो 4वटा 5वटा जुन कार्यक्रमहरू लिएर आयो, यो त फेरि विगतका वर्षका पुनरावृत्ति नै हो। यो विगतको बजेटलाई पल्टाएर हेर्नु त
भनेको कपी पेस्ट,
एक्ज्याक्ट कपी पेस्ट नहोला। फेरि शब्दको कुरा गर्दा अर्थमन्त्रीजीले संसदमा भन्दै हुनुहुन्थ्यो त तपाईँको आफ्नै शब्दमा भन्नको लागि त अर्को चुनाव जितेर आउनुहोस् भनेर एउटा राजनीतिक दललाई भन्दै हुनुहुन्थ्यो।
अलि भाषा मिलाउनु भएको छ।
शब्द चाहिँ फरक होला, विषय एउटै हो।
ठिक सर, अब यो बजेटले जति पहल कदमी लिएको छ त्यो आफ्नो ठाउँमा होला, त्यसको कार्यान्वयनमा त्यो भर पर्ला। यसका अलावा रामेश्वर सरले पनि भन्नुभयो, तपाईँले पनि भनिरहनु भएको छ, अहिले नै वैदेशिक रोजगारीमा जाने ढोका बन्द गर्न सक्ने अवस्था छँदै छैन। यो अवस्थामा यो क्षेत्रको व्यवस्थापनका लागि, सुधारका लागि थप सरकारले नीतिगत रूपमा चाहिँ के के गर्न सक्थ्यो?
हेर्नुहोस्, अहिले सर्लकै हामीले एकैचोटि एकैपटक ठुलो सपना बाँडेर पनि सम्भावना देखिँदैन। मैले अघि केही तथ्याङ्कहरू भने।
हो।
दोस्रो, म अलिकति पुरानो प्रश्नमा जान चाहन्छु। यो जुन के अरे शून्य लागतलाई प्रोत्साहित गर्ने र बिना धितो ऋण उपलब्ध गराउने भन्ने कुरा, यहाँ ठुलो एउटा यत्रो ठुलो खाडल स्थापित भएको छ नेपालको बजारमा कि अघि रामेश्वर सरले भन्नुभयो, हामीले चाहिँ टेक्निकल्ली त्यो बिचौलियालाई निषेध गर्ने बाटो खोजेनौँ। यो पुरानो रोग हो, आजसम्म हामीले क्यारी गरेर आइरहेका छौँ। त्यसलाई केही केही विषयहरूले चाहिँ व्यवस्थित गर्न सक्छ, त्यसलाई विस्थापित गर्न सक्छ भनौँ न। खास गरेर चाहिँ हाम्रा चाहिँ गन्तव्य मुलुकहरूसँग भएका बिचौलियाहरू अनि हाम्रो देशमा भएका बिचौलियाहरू जसले चाहिँ कामदार र रोजगारदार के अरे व्यवसायीका बिचको काम गरिरहेको छ होइन, विश्वास गर्ने पनि अब त्यस्तै खालको समाजमा उसले आफूलाई त्यस्तै गरेर त्यही पात्रको रूपमा स्थापित गरेको छ।
हो।
यसलाई रोक्नका निम्ति चाहिँ यो सहुलियतपूर्ण कर्जा अथवा चाहिँ बिना धितो ऋणले चाहिँ के हुन सक्छ, यदि यो कार्यान्वयनमा आउन सक्यो भने, हाम्रो विश्लेषणमा चाहिँ यो कार्यान्वयनमा आउन सक्यो भने के हुन सक्छ भने, मिटर ब्याजको कुरा गरिरहेका छौँ। वैदेशिक रोजगारमा जाने श्रमिकले अत्याधिक चर्को ब्याजमा चाहिँ व्यक्तिसँग पैसा लिनुपर्ने बाध्यता भयो भनिरहेका छौँ हामी एकातिर। अर्कोतर्फ हामी के भनिरहेका छौँ भन्दा पहिलो महिनाको के अरे चाहिँ एसएसएफमा अनुबन्धित भएर गयो एउटा श्रमिक, तर त्यसले निरन्तरता पाएन भनिरहेका छौँ। त्यसको टेक्निकल बाटो चाहिँ खोजिरहेका छैनौँ हामी, कहाँबाट चाहिँ त्यसलाई समाधान गर्न सक्छौँ, कति अर्ब पैसा चाहिँ हामी त्यसबाट बापत सङ्कलन गर्न सक्छौँ राज्यमा भन्ने कुरा त श्रमिकको सुरक्षासँग जोडिएका विषयसँग गरिरहेका छैनौँ। त्यसले क्यासलेस पनि बनाउन सक्छ है, श्रमिक र व्यवसायी बिच जुन चाहिँ लेनदेनका कुराहरू हुन्छन् त्यसलाई क्यासलेस बनाउन सक्छ। टेक्निकल्ली यो कार्यान्वयन गर्ने पाटोमा चाहिँ सरकारले साँच्चै राम्रो कार्यविधि स्थापित गर्यो, ल्यायो भने चाहिँ यसले धेरै हदसम्म, जस्तै हामीले अहिले के भनिरहेका छौँ भन्दा आम जनमानसमा सञ्चार माध्यमहरूमा आएका कुराहरू, हिजो अस्ति केही केही सरकारले चाहिँ अनुगमन गरेका कुराहरू होइन, सुधारका निम्ति अनुगमन थियो अथवा अरू केहीको लागि अनुगमन थियो, त्यो एउटा पाटो फरक विश्लेषणको पाटो होला त्यो होइन।
हो हो।
तर 3 लाख लियो, 4 लाख लियो भन्ने कुरा आइरहेको छ होइन। 3 लाखलाई हामीले त्यो 3 लाख 4 लाख लिएको विषयलाई टेक्निकल्ली कसरी तल झार्न सकिन्छ भन्ने कुरा हामीले के भन्दै आयौँ भने श्रमिकको लागत निर्धारण गरौँ। निश्चित कस्ट छ, श्रमिकले तिर्नै पर्ने कस्ट छ, उसका सुरक्षासँगका विषयहरू होलान्, राहदानीको कुरा होला, स्वास्थ्य परीक्षणका कुराहरू होलान् होइन, अभिमुखीकरण तालिमका कुराहरू होलान्, उसले तिर्नै पर्ने। तर नेपाली समाजमा भाष्य निर्माण भएको भाष्य चाहिँ के हो भने त्यो रकम समेत पनि वैदेशिक रोजगार व्यवसायले लिए भन्ने भाष्य निर्माण भएको छ। कारण चाहिँ के, नीतिगत अप्ठ्यारो नै हो, श्रमिकले नै गर्नुपर्ने हो खास।
त्यसलाई चाहिँ सरकारले एउटा किसिमको शुल्क निर्धारण नगर्दाखेरिको यो समस्या हो।
ट्रान्सपरेन्टली शुल्क निर्धारण गरिदिनुपर्छ, आम जनमानसलाई थाहा हुनुपर्छ। यदि तिमी वैदेशिक रोजगारमा जान चाहन्छौ भनेदेखि तिमीलाई निश्चित लाग्ने, तिर्नै पर्ने, श्रमिक आबद्ध हुनै पर्ने शुल्क यो हो। अब त्यसका बावजुद सेवा शुल्कको विषय हामीले गरिरहेका छौँ, कुरा गरिरहेका छौँ। सेवा शुल्क व्यवस्थापन भन्ने कुरा पनि यहाँ प्रवेश भएको छ।
हो।
कसले दिने त्यो हामीले भनेका छैनौँ, श्रमिकले दिने कि हामीले त पेसा गरेका छौँ, राज्यलाई धरोटी बुझाएका छौँ, हाम्रो पेसा हो, यद्यपि सेवामूलक पेसा हो, तर सेवामूलक पेसा हो भन्दैमा सस्टेनेबिलिटीका पनि त कुरा आउँछन् नि त, सँगसँगै जोडिन्छन् होइन।
रोजगारदाताले दिने कि
त्यसो भएको हुनाले हामीले के भनेका छौँ भन्दाखेरि रोजगारदाताले दिने भए, श्रमिकले दिने भए, अथवा राज्यले कुनै वित्तीय संस्था मार्फत चाहिँ व्यवस्थापन गरेर त्यसलाई ऋणको रूपमा उपलब्ध गराउने भए, अथवा चाहिँ इम्प्लोयरलाई पे गर्न लगाउने भए, कसरी हो थाहा छैन। त्यो मेकानिजम त बनाउने जिम्मेवारी सरकारको हो नि त। त्यसो भएको हुनाले टेक्निकल्ली, खास गरेर चाहिँ प्र्याक्टिकल्ली अझ ग्राउन्ड रियालिटी के छ त्यसको पनि अध्ययन गरेर त्यसको न्यूनीकरणका निम्ति चाहिँ के गर्न सकिन्छ भन्ने विषय चाहिँ प्राथमिकतामा पर्नुपर्छ। बोल्न भन्न त जे पनि भनिन्छ, जे पनि बोलिन्छ, नीतिमा एउटा कुरा छ, कार्यान्वयनको पक्ष कति फितलो छ, रामेश्वर सरले भनिहाल्नुभयो अघि।
भनेको अहिलेको यो बजेटमा आएको शून्य लागतलाई प्रोत्साहन गर्ने विषयले पनि थप विवाद ल्याउँछ, थप समस्या पार्छ।
यसले शून्य लागतलाई प्रोत्साहन गर्ने विषयले ल्याउँदैन, विवाद ल्याउँदैन, विवाद यो एक्सेप्टेबल, शून्य लागतलाई त प्रोत्साहनै गर्ने हो, तर कति प्रतिशत नेपाली श्रमिकहरू त्यो शून्य लागतको फेसिलिटी लिएर वैदेशिक रोजगारमा गएका छन्, यो गणित चाहिँ हेर्नु जरुरी छ। 5% र 95%को हामीले कुरा गरिरहेका छौँ।
कहिलेकाहीँ त्यो प्रतिशत तलमाथि हुँदाखेरि 7% र 93% पनि पुग्छ। हामीले त्यो 7%को ऐना देखाएर 93%लाई 95%लाई चाहिँ अन्याय गर्नु हुँदैन भन्ने नै कुरा हो हाम्रो।
सर रामेश्वर सर, अब तपाईँले लामो समयदेखि यही श्रम बजारका बारेमा अध्ययन गर्दै लेख्दै बहस पैरवी गर्दै आइरहनु भएको छ। खास गरी आजका दिनमा रेमिट्यान्सप्रतिको हाम्रो देशको परनिर्भरता बढ्दै बढ्दै गइरहेको छ। पश्चिम एसियाको युद्धका कारणले गर्दाखेरि अब कतै कतै रेमिट्यान्स घटेर हामी खत्रकै हुने हो कि, हाम्रो अर्थतन्त्र डामाडोल हुने हो कि भन्ने खालको चिन्ता आज पनि यथावत छ। भनेको यो रेमिट्यान्सप्रतिको परनिर्भरता घटाउँदै जाने उपाय के के हुनसक्छ?
अब यसको भनेको त दुईवटा चिज, अझ रेमिट्यान्स भन्दा पनि पहिला त आफ्नो नागरिकले आफ्नो देशमै बस्न पाउने अवस्था हुनु पर्यो नि, तब त्यो रेमिट्यान्सको कुरा चाहिँ, किनभने एउटा त रेमिट्यान्सको कुरालाई हामी बिस्तारै व्यवस्थापन गर्न सक्छौँ, हामी आत्मनिर्भर बन्न सक्छौँ। अर्को चिज भनेको चाहिँ आफू आफ्नो देशमा बसेर स्वउद्यम हुनसक्छ अथवा उद्यम हुनसक्छ, होइन, कुनै उद्यममा लाग्ने हुनसक्छ अथवा रोजगारी स्वरोजगारीका कुराहरू हुनसक्छ, ताकि हाम्रो एउटा चाहिँ के बनोस् भने यो 20औँ वर्ष 30औँ वर्ष अब हुन लागिसक्यो कि वैदेशिक रोजगारीको परनिर्भरता छ, त्यो परनिर्भरतालाई बिस्तारै रिभर्स माइग्रेसन भन्ने शब्द चाहिँ अहिलेको बजेटमा परेको छ, तर त्यसलाई क्वान्टिफाई र ट्यान्जिबल बनाउनको लागि चाहिँ अरू कार्यक्रमहरू चाहिँ खासै भयो आएको देखिँदैन। र बजेटलाई हेर्दाखेरिमा, श्रम मन्त्रालयको बजेटलाई हेर्दा अथवा श्रम सेक्टरको बजेटलाई हेर्दाखेरिमा पनि विगतका वर्षहरूको चाहिँ प्रपोर्सनेट चाहिँ के भन्थ्यो भने लेस देन 1% त हो टोटल बजेट मध्येमा श्रम सेक्टरको लागि चाहिँ लेस देन 1% नै हो, त्यो 1% टेक्नै पाएको छैन। तर यो वर्ष त 0.17मा झर्या रहेछ प्रपोर्सनेटली हेर्दाखेरिमा मात्रै, जबकि 21 खरबको बजेट मध्येमा 3 अरब जति मात्रै भनेपछि स्रोत अब यो अवस्थाबाट चाहिँ मेसिनरीहरू सञ्चालन गरेर अनि हामी यो जुन रेमिट्यान्सको परनिर्भरताबाट नै हामी बिस्तारै उम्किने पाथवेमा छिर्छौँ भन्ने पनि यसले देखाएन।
3 अर्बभन्दा अलिकति बढी।
स्वदेशमै रोजगारी अथवा रिभर्स माइग्रेसन अथवा माइग्रेसन सेक्टरको जुन रिफर्मका कुराहरू छन् अथवा यसलाई सुरक्षित बनाउने, मर्यादित बनाउने भन्ने खालका चिजहरूलाई चाहिँ कति कति आशा गर्न सक्छौँ? मैले चाहिँ त्यति आशा गर्ने स्थान देखिनँ, किनभने यो इन्डिकेटरहरूले त्यो सजेस्ट गरेन, होइन। भनिसकेपछि अब सधैँभरि अथवा वर्षौँ वर्षसम्म यो रेमिट्यान्समै निर्भर भएर बस्दाखेरिमा केही महिना अगाडि अथवा 1-1.5 वर्ष अगाडि रेमिट्यान्सको चाहिँ जुन चाहिँ हामीसँग भएको रिजर्भ, रेमिट्यान्सको होइन कि विदेशी मुद्रा सञ्चितको रिजर्भ चाहिँ नि झरेर 4 महिना 5 महिनाको लागि मात्रै खर्च थेक्ने भनेर भन्दाखेरिमा हाम्रो गाउँघरको भाषामा भन्छ नि सातो पुत्लो उडेको अवस्था थियो।
सञ्चितको हो आउँदाखेरि हामी कतै श्रीलङ्का बन्छौँ कि भन्ने चिन्ताको विषय हो।
श्रीलङ्का बन्दैछ र कुनै के देश बन्दैछ भन्ने खालका कुराहरू पनि यहाँनिर भए। हालाकि नेपाल नेपाल नै बन्ने हो, नेपालले आफ्नो सामना गर्ने हो, त्योसँग दाँच्नको लागि साङ्केतिक रूपमा हुनसक्छ।
हो।
भनिसकेपछि अहिलेको फरेन करेन्सी सञ्चितको चाहिँ नि हाम्रो मेन सोर्स के हो? हाम्रो टुरिज्मबाट त्यत्रो आएको छ। हामीले चाहिँ नि हाम्रा सामग्रीहरू बेचेर त्यो हामीले चाहिँ रिजर्भमा पैसा जम्मा गर्न सकेका हौँ होइन, जम्मा जम्मी रेमिट्यान्स। कथम कदाचित अस्तिको जुन अझै पनि अन्त्य भइसकेको छैन, खाडीमा जो पश्चिम एसियामा जो द्वन्द्व चलिरहेको छ, कहिले सिरियामा युद्ध चलिरहेको हुन्छ, कहिले लेबनानमा युद्ध चलिरहेको हुन्छ, कहिले इजरायल र प्यालेस्टाइनको लडाइँ चलिरहेको हुन्छ।
हो।
त्यसले गर्दाखेरिमा जब उतापट्टि चाहिँ युद्ध भयो भन्ने चाहिँ न्युज ब्रेक हुन्छ, तब यतातिर ओहो के गर्नु भन्ने हस्याङ फस्याङ हामीलाई चाहिँ यति बेला हुन्छ, अत्तालिने अवस्था हुन्छ। भनेपछि हाम्रो यो जुन परनिर्भरता छ यो बडो डरलाग्दो किसिमको परनिर्भरता छ, सिसाको घर जस्तो खालको परनिर्भरता छ। झर्याम जुरुम एकैतालीमा कोल्याप्स भएर हामी कहाँ पुग्ने हो थाहा छैन। अब यसको चाहिँ नि यो डिपार्चर पाथ भए के हो त भन्दाखेरिमा रिभर्स माइग्रेसन नै हो। त्यो रिभर्स माइग्रेसनले क्रमशः हाम्रो एउटा उद्यमशीलताको कुराहरू अथवा चाहिँ देशको जुन त्यो जिडिपी बढाउने खालका कुराहरू, प्रोडक्टिभिटी, हरेक घर परिवारमा प्रोडक्टिभिटीसँग जोडिने जुन अभ्यासहरू छन् त्यो चिजहरू पनि हुन्छ। अब अहिले त कतिपय अवस्थामा यस्तो पनि छ, मूलत पुस फ्याक्टरै हो, तर कतिपय अवस्थामा चाहिँ नेपालमा केही हुने होइन, पक्कै पनि म विदेश जाने हो। जस्तै कि कतिपय अवस्थामा कलेजका स्टुडेन्टहरूले आफ्नो कलेजको त्यो सेसनको अन्तिम दिन चाहिँ एउटा फेयरवेल गरिरहँदाखेरिमा अब खाडीमा भेटौँला भन्ने खालका सन्देशहरू, किनभने उसको के छ भने यहाँ केही हुने नै होइन, यहाँ केही केही त हुन्छ, केही केही त हुन्छ अझै पनि, तर केही पनि हुँदैन भन्ने न्यारेटिभ नै त्यो एकदमै ऱ्याम्पेन्ट नै भएर गयो।
के गर्ने हो भनेर योजना सोद्धाखेरि
भनेपछि यो अवस्थालाई चाहिँ चिर्न जरुरी छ। रेमिट्यान्सको परनिर्भरता चाहिँ एकदम डरलाग्दो हुन्छ, योबाट चाहिँ हामी उम्कनै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरिमा विगतका सरकारले गरेनन्, हामी नयाँ तरिकाले गर्छौँ भन्नेहरूले यो पहिलो वर्षको सुविधा चाहिँ उहाँहरूलाई दिउँ बरु, तर यसमा इन्डिकेसन चाहिँ आइसक्नु पर्थ्यो, किनभने हामी फरक हौँ भन्नुभएको छ।
तर पहिलो वर्ष जे गर्नुपर्ने थियो त्यो चाहिँ अवसर गुमाउँदै हुनुहुन्छ।
बीजारोपण गर्नु पर्थ्यो उहाँहरूले, किनभने जनताको ठुलो आशा थियो, म जस्तो मान्छेले चाहिँ नि अब चाहिँ केही हुन्छ भनेर, म भनेको एउटा रिप्रेजेन्टेटिभ हो है, एउटा उदाहरण हो, मैले साङ्केतिक बोलेको कि ठुलो आश थियो। त्यो आशलाई चाहिँ यो बजेटदेखि नै रोप्दै जानु पर्थ्यो हामीले। यो बजेटले रोपेको देखिनँ है मैले चाहिँ, किनभने मैले अहिले व्याख्या गरेका र व्याख्या नगरेका थुप्रै चिजहरू छन्
त्यो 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 वैदेशिक बजारलाई, श्रम बजारलाई व्यवस्थित गर्ने दृष्टिकोणमा र आन्तरिक बजारलाई थप रोजगारी सिर्जना गर्ने दुवै सवालमा।
एकदमै। र अनि जस्तो कि अब यसले सिग्निफिकेन्ट सेक्टरलाई पनि छोडिराखेको, जस्तो इन्डिया गोइङ माइग्रेन्टहरू छन्, हेर्नु त यसले केही कुरा नै उल्लेख गरेन, जबकि यसले चाहिँ बजेट बनाइरहँदाखेरिमा अस्ति भर्खरै पास भएको श्रम आप्रवासन नीतिलाई पनि नहेरेको पो हो कि कतै। अनि अनडकुमेन्टेड वर्करहरू छन् नि, जो विभिन्न भिजिट भिसाको नाममा लगिन्छ, थोरै चाहिँ जान्छन्, धेरैलाई चाहिँ लगिन्छ यहाँनिर। त्यो सङ्ख्या लरतरो सङ्ख्या छैन, त्यो 100मा छैन, 1000मा छैन, त्यो लाखमा छ त्यो। अनि त्यहाँ उहाँ गइसके पछाडि अनडकुमेन्टेडमा परिणत हुनुभएको अथवा इरेगुलरली जानुभएकोहरूको सङ्ख्या पनि उल्लेख्य छ। खास गरिकन यो महिलामाथिको जुन विभेदकारी जुन प्रतिबन्ध छ, उहाँहरूले प्रतिबन्ध भन्ने शब्दलाई चाहिँ होइन यो भनेर शब्दको जालमा खेल्नुहुन्छ, तर डिफ्याक्टो प्रतिबन्ध हो। त्यसको कारणले गर्दा भएका जुन एकदमै त्यो भलनरेबल मध्येमा नि सबैभन्दा बढी भलनरेबल ग्रुपको बारेमा यो बजेटले छोएकै छैन। भनिसकेपछि यो खालका चिजहरू चाहिँ मिसिङ छ। त्यस कारणले गर्दा रेमिट्यान्सबाट कसरी उम्किने भन्ने चिजको पनि अहिलेको अर्थमन्त्री धेरै नै विद्वान हुनुहुन्छ, उहाँले यो तर्फ चाहिँ त्यति होमवर्क गर्नु पाउनु भएन कि भन्ने चाहिँ नि मलाई आशंका लागेको छ।
हो।
ए त को होस्, अहिलेको स्वर्णिम वाग्ले जस्तो चाहिँ विद्वानलाई चाहिँ त प्रश्न उठाउने को होस् भनेर भन्ने त हुनसक्छ, तर कागजले त्यो देखायो है।
पाठ पढाउने। अब अन्तिममा डिक सर, अब यो अघि हामीले कुरा गऱ्यौँ पश्चिम एसियाको विषय, त्यसले अब कतै कतै हाम्रो श्रम बजार नै ध्वस्त हुने हो कि भन्ने खालको चिन्ता। अब यो बजेटले पनि भनेको छ नयाँ गन्तव्य खोज्ने विषय, यो चाहिँ आजको दिनमा तपाईँहरूले लामो समयदेखि उठाउँदै आएको सवाल पनि हो क्यारे होइन, विकेन्द्रीकरण गरौँ श्रम बजारलाई।
होइन, श्रम बजारलाई विकेन्द्रीकरण गर्नुपर्छ, किनभने भइपरि आउने दैविक प्रकोपहरू, भइपरि आउने विभिन्न युद्ध लगायतका विषयहरूले गर्दाखेरि एउटा निश्चित ठाउँमा मात्रै फोकस्ड भएको हाम्रो गन्तव्य, श्रम गन्तव्य, त्यहाँ अप्ठ्यारो पऱ्यो भने त्यो फेरि जे जे जति आइरहेको थियो त्यो पूर्ण रूपमा कोल्याप्स हुनसक्छ। त्यस कारणले नयाँ गन्तव्य भूगोल भन्ने विषय एउटा हामीले भनिआएकै हो। तर हामी के गर्छौँ भने, सरकारले के गर्छ भने, नेपालमा खास गरेर सरकारले के गर्छ भने श्रम सम्झौता गर्ने भन्ने विषय प्रवेश भएको छ होइन।
हो हो
तर यो श्रम सम्झौता गर्दैमा त्यसलाई रोक्ने फेरि हाम्रै ऐन छ।
भनेको जहाँ जहाँ भएको छ त्यहाँ जान पाइराखेका छैनन्।
अब ऐनले के भन्छ, जस्तो गएको सरकारले पनि जर्मन र रोमानियासँग श्रम सम्झौता गरेर फर्कियो होइन। श्रम सम्झौता भयो भन्दैमा श्रमिकले के बुझे, मलेसियामा एउटा काम गरिरहेको श्रमिकले के बुझ्यो भने म यहाँबाट नेपाल फर्केर जान्छु, बरु 2-3 वर्ष त्यो राम्रो गन्तव्यमा जहाँ मानवाधिकारको सुरक्षा छ, जहाँ चाहिँ अलिकति होइन उनीहरूले पाउने पारिश्रमिक अलिकति बढी पाउँछन्, विविध चिजहरू म गएर आउँछु भनेर आशा पाल्यो। वैदेशिक रोजगार व्यवसायीले पनि हामीलाई खालि चाहिँ त्यो मध्यपूर्व र मलेसियामा मात्रै पठाइरहनु भन्ने एउटा ऐन थियो, त्यो ऐन का पछाडि अब कमसेकम हामीले पनि राम्रो गन्तव्यमा पठाउन पाउने भयौँ भन्ने पनि एउटा आशा पाल्यौँ। तर त्यही कुरालाई सरकार त्यही हो, ऐन त्यही हो, वैदेशिक रोजगार ऐन 2064 को संशोधित ऐन 2075लाई यहाँले हेर्नुभयो भने अनिवार्य मागपत्र प्रमाणीकरणको प्रावधान ल्यायो। त्यो रोमानियामा श्रम सम्झौता गरेर के गर्ने, जबकि हाम्रो त्यहाँ दूतावास नै छैन।
मागपत्र प्रमाणित गराउनु भने सकेन।
3 वर्ष भयो। अघि सरले अनडकुमेन्टेड वर्कर्सहरूको कुरा जोड्नु भएको छ। सबैभन्दा कहाली लाग्दो विषय भनेको चाहिँ के हो भन्नुहुन्छ भने राम्रो श्रम बजारमा अथवा त्यो युरोपियन गन्तव्यमा श्रमिकहरू पठाउन गैर व्यवसायीको संलग्नता भयो, सडकमा बस्ने मान्छेको संलग्नता भयो, रेस्टुरेन्टमा बसेर चाहिँ मान्छेहरूले चाहिँ डिल गरेर वैदेशिक रोजगारमा पठाइरहेका छन्। यसले त सुरक्षा दिँदैन नि। दुईटा कुरा यसले अप्ठ्यारो पार्यो। एउटा श्रमिकको सुरक्षाको विषयलाई अप्ठ्यारो पार्यो, अर्को चाहिँ त्यहाँ ठुलो पैसाको इन्भल्भमेन्ट भएको छ, दसौँ लाखको इन्भल्भमेन्ट भएको छ। त्यो ट्याक्सेबल पनि भएन, ट्रान्सपरेन्ट ट्रान्जेक्सन पनि भएन होइन। त्यसले राज्यलाई पनि घाटा गर्यो, त्यसलाई श्रमिकलाई पनि घाटा गर्यो, अनि 2 देखि 6 करोड धरौटी सरकारलाई बुझाएर पेसा व्यवसाय गरेर बसेका व्यवसायीलाई पनि घाटा गर्यो। अन्ततोगत्वा यसका सामान्य विषयहरू त के हो त, टेक्निकल्ली यसलाई कसरी अर्को तरिकाले सम्बोधन गर्न सकिन्छ त? ल ठिक छ, श्रम सम्झौता गर्दाखेरि ऐनलाई फेरि हेर्नै पर्ने होला, होइन, अथवा चाहिँ कुनै अर्को कार्यविधि, अर्को कुनै नीति, कुनै नियम ल्याएर त्यसलाई सम्बोधन गर्न सकिन्छ कि? यी यस्ता खालका विषयहरू चाहिँ महत्त्वपूर्ण छन् जुन कुरालाई चाहिँ टेक्निकल्ली राज्यले हेर्नुपर्छ।
यो बजेट बाहेक पनि थप सरकारले नीतिगत रूपमा सुधार गर्न सक्ने विषय के हो, सर्टकटमा बताइदिनुहोस् त अन्तिममा, वैदेशिक रोजगारको व्यवसायिकालाई थप व्यवस्थित बनाउने सवालमा।
नीतिगत सुधारका सन्दर्भमा हामीले पटक पटक आवाज उठाइआएका छौँ। पहिलो पुनरावलोकन गर्नुपर्ने नीति भनेको 2072 सालको राज्य मन्त्री स्तरीय निर्णय हो, जुन निर्णय चाहिँ अवैधानिक छ भनेर भन्ने गरेका छौँ हामीले।
एउटा
त्यो अवैधानिक किन भन्दा त्यसलाई वैधानिक, त्यो त राज्यमन्त्री स्तरीय निर्णय नै हो, त्यसलाई वैधानिक बनाउनका निम्ति त त्यसका पनि सर्टन प्रोसेसहरू होलान् होइन, प्रोसेस बिना त्यो एकदम पपुलर भयो, क्यारी अन भयो, त्यसरी गयो। अर्को चाहिँ वैदेशिक रोजगार ऐन 2064 को संशोधित ऐन 2075लाई चाहिँ समय सापेक्ष परिमार्जन गर्नुपर्नेछ र ऐनकै दफा 15 देखि 19 यति लेन्दी प्रोसेस बनाएको छ, त्यो 15 देखि 19 त्यसलाई पनि समय सापेक्ष गर्न सकियो भनेदेखि वैदेशिक रोजगार क्षेत्रमा चाहिँ सुधारिएको वैदेशिक रोजगारको परिकल्पना गर्न सकिन्छ। यी तीनवटा विषय छन् मुख्य।
हस्, समय सक्यो, फेरि पनि यस्तै विषयमा छलफल गर्ला। समय समाजलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो श्रम विज्ञ रामेश्वर नेपाल र वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व वरिष्ठ उपाध्यक्ष डिकबहादुर खत्री। हामीले बजेटले श्रम बजारलाई व्यवस्थित बनाउने सवालमा लिएका नीतिगत पहलकदमी र त्यसका कार्यान्वयनका पाटाबारे कुराकानी गऱ्यौँ। बिदा दिनुहोस्, नमस्कार।